Welcome to my @SuntaliDong YouTube च्यानलमा स्वागत छ हजुरहरूलाई। आज फेरि म आएको छु भिडियोमा भनेर भन्न नमिल्ने भनिहालेँ। फाइनली गाइज, आज चाहिँ म सानो भ्लग बनाउने छु। भ्लग चाहिँ आज तोरीको साग टिप्न जाँदैछु म चाहिँ। गाइज, यस्तो डोको बोकेर टक्क लाएर अब हिँडेको म। तपाईँहरूलाई तोरीको साग कसरी टिप्ने भनेर चाहिँ हामी देखाउँछु गाइज। हेर्नुहोस् है गाइज, तोरीको साग यस्तो दामी छ कि फेरि हाम्रो यस्तो दामी छ कि भनेरै साध्य छैन कि। अहिले मैले मात्रै भन्दाखेरि त पत्याउनु हुन्न। हायो, हिँडेर म सिया सिया भएर मलाई बोल्नै आएन कि। हिँडिरहेको छु नि त नन स्टप। म चाहिँ ऊ तलदेखि आएको हो नि त म। त्यही भएर हाम्रो बाटो चाहिँ यस्तो छ कि फेरि रोड त रोड हो नि, हिँड्ने बेला गाडी हुँदैन। ल गाइज, हाम्रो गाउँ हो कि यो चाहिँ, फाइनली गाउँ हो यो मेरो। म पढ्ने स्कुल यहाँ हो है गाइज। टक्क लाएर हाम्रो स्कुलको भ्यू यही हो। म पढेको स्कुल, मेरो 5 मिनटको स्कुल थियो नि त म पढ्ने बेला। पहिला हामी पढ्ने बेला त कहाँ यस्तो रोड थियो त, थिएन नि। स्कुलमा आउँदा त लडी लडी आउनु पर्थ्यो। मेरो गाउँ सहर भनेको यस्तै छ साथी हो। मेरो घर ऊ त्यहाँ हो, यही हो मेरो घर। यो साइडको छेकिया छ क्या घर अलिकति। आजभोलि हरियाली छ नि त गाउँघर। टक्क लाएर हेर्नु न मजा। ए दजिनु नाना, लु साग टिप्ने मान्छे एकजना पनि आउनुभयो नाना। टक्क लाएर मामी ब्राजिनी भर्खर नन। ङाजा बिस्तारै चाहिँ मोबाइल चुङ्बा क्या थाहा भयो क्या। लु दगाउ नाना। ल हामी चाहिँ अब टक्क लाएर साग टिप्ने बाटो हिँड्दैछु। ल जा, बाटो त यस्तो दामी छैन नि फेरि हाम्रो रोड त। हाम्रो पानी बढी भइरहेछ यार आजभोलि त, पानी बढी भएर ऊ कुनै बेला पानी हुँदैन। पिउनु त फेरि हाम हो त, हाम पानी खान पाउँदैन भन्छन् हाम्रो गाउँको मान्छेहरू। हामी बस्दा चाहिँ पानी खान पाउँछ भन्छन्, अनि त्यहाँबाट हामीलाई राखेको छ यसपालिसम्म। यसपालिको चाहिँ मङ्सिरसम्मै पानी मजाले छ, टक्क लाएर पानी चाहिँ आएको छ अहिलेसम्म। अस्ति एकचोटि हराएको थियो, तर उताको मान्छेले दुईवटा ठाउँमा ट्याङ्की छ नि त हाम्रो यहाँ गाउँ र उता साइडको गाउँमा, अनि त्यहाँको मान्छेहरूले चाहिँ पुरा उनीहरूलाई बढी पानी राख्ने, हामीलाई चाहिँ घटी राख्ने गरेर हामीले नपठाउनु गरेको थियो। ए हाम्रो पालो टाकटुक भत्काएर दुवैजनालाई बराबरी आउने बनाएर राखेको छु क्या, त्यही भएर। त्यसलाई चाहिँ नि ए आइ भर्खर गएको आमा। तर जो बा दा थुइला बा। मम्मी भर्खर गएको। सेप नानी?
भर्खर गोड जम्बु, ओते सिङ छे थासी, ओते छर दुई छाबा।
ए आपुइ मार्जम कहिले जानु? ओहो। खोर्सानी, आमामामा, क्या खतरा गाइज हाम्रो गाउँमा त। हेर्नुहोस्, खोर्सानी हेर्ने कि के के हेर्ने? लु, सबै देखाउने हो नि त। टक्क लाएर खोर्सानी। ल गाइज, म चाहिँ तोरीको फुल भएको ठाउँमा आइपुग्यो। अब हेर, मेरो गाउँको स्पेसली फुल। हाम्रो त प्रपोज गर्दा नि यही फुल दिने हो। बाल हामीले बाल। आप्पा, क्या मजा यार, कस्तो दामी देखिदिइरहेको। ओहो, मेरो गाउँ त हिरै हो त यार। लु जा, मेरो गाउँठाउँ जस्तो राम्रो कहीँ छ होला त? छैन यार। अप्पुई, म त यहाँ छोडेर त कोही पहिला जाँदैन होला हौ। अब चाहिँ म यसरी फुल देखाउँछु कि, यसरी फुल देखाउँछु कि होइन। ए लड्छ कि फेरि, म लड्यो भने त मरिहाल्यो नि त अनि, होइन। तोरी हाम्रो यहाँ यो भाउजूहरूको चाहिँ अगाडि हाम्रोभन्दा एक हप्ता अगाडि थियो, फुल फुलिसक्यो। उहाँहरूको चाहिँ अलि कम रोप्नु भएछ, अलि थोरै थोरै छ क्या। हाम्रो त कम त धेरै छरेको छैन, कम त धेरै छरेको छैन नि। भरे ओ ल देखाउँ गाइज। ल, हाम्रो तोरी टक्क लाएर अब तोरी टिप्ने हो अब यस्तो गरेर। ए, नम नम जो बाजे थुबरी आम्मासम्म।
नम नम नै सिगले।
बढी नि हाम्रो तोरी यसपालि यस्तो धेरै छर्नु भएछ कि आमाले फेरि यति धेरै, आमामामामा, सकि नसक्नु छ। ल, तोरी। ल आमै, साग टिप्नु भएको हो? ए, डाप थुबा आमा। हाम्रो मम्मीले त नेपाली कुरा बोल्न मिल्दैन नि त, नेपाली कुरा, त्यही भएर। मम्मी, आज साग टिप्दा कस्तो भइरहेछ? झ्याबन तसी गरिरहेछ? सबैको थुसी गर्यो, हाम्रो थुसी गरेको छैन नि, होइन? त्यसैले हाम्रो मम्मीको चाहिँ आज के अरे माम बित्नु भएर हाम्रो तामाङको संस्कार अनुसार चाहिँ के अरे तामाङ भाषा बोल्नुपर्छ, नेपाली भाषा बोल्न मिल्दैन। अनि त्यही भएर हाम्रो मम्मीले चाहिँ तामाङै बोल्नुपर्छ के। म चाहिँ नातिनी, मैले चाहिँ बोल्दा मिल्छ, आमाले चाहिँ आमाको आमा हो, त्यही भएर बोल्न मिल्दैन। यस्तो चलन छ नि हाम्रो तामाङको। फेरि तपाईँहरूको कस्तो छ कुन्नि? हाम्रो साग हेर्नु गाइस, साग लो। आमामामामामामामामा, यत्तिकै छ्यापछ्याप्ती रोप्नु भएछ त हाम्रो आमाले त। अनि यत्तिको ठाउँमा अनि दुई कति रे, कति, दुई पाथी, दुई पाथी तोरी छर्नु भएको अरे हाम्रो मम्मीले। टक्क लाएर तोरी टिप्ने स्टाइल चाहिँ यसरी हो क्या। हाम्रो मम्मीले टिप्नु भएको छ गाइस, यस्तो गरी हो। ल, सट्ट लाएर टिप्ने हो। भोलि पर्सि फुल फुल्दा त यस्तो दामी देखिन्छ कि, अहिले चाहिँ यस्तो मात्रै छ, यस्तो मात्रै हरियो। नाना धोका म नाना खायो। यसपालि चाहिँ मेरो नानाको बिहे हुन्छ। यति धेरै तोरी छर मान्छेहरूले, अस्ति मैले एउटा भिडियो हाल्दाखेरि हाम्रो साग यति धेरै छ कि लिन आउनु है गाइस, टिप्न आउनु भनेको थिएँ मैले चाहिँ। अनि साथीहरूले चाहिँ आम्मामामा, यति धेरै केलाई छर्नु भएको त अरे। यसपालि चाहिँ हाम्रो नानाको बिहे थियो नि त, त्यसैले गुन्द्रुक पनि बनाउन मिल्छ भनेर के अरे यति धेरै छर्नु भएको थियो। अनि हाम्रो 81 चाहिँ हजुरआमा बित्नु भएको कारण चाहिँ टिप्न पाएन नि त, सानोमै टिप्न पाएन, त्यही भएर फुलै फुल्न थालिसक्यो। जति खेतालो लगाए पनि सक्या भए पो त नि, यति ठुलो छ, यति ठुलो छ नि कसरी सक्नु होइन? खासमा बिहेको लागि भनेर छर्या हो नि त, गुन्द्रुक बनाउन मिल्छ, त्यही अचारहरूको लागि मिठो हुन्छ नि त, त्यही भएर यति धेरै छरेको थियो। तर के गर्नु, यस्तो भइहाले। यस्तो हुँदा त पोहोर त हामीले टिपेको हो, मजाले टिप्न सकेको थियो। धेरै मान्छे छ नि त हाम्रो स्पेसली। अनि यो भाउजूहरूको जसरी यसरी चाहिँ छरेको भए चाहिँ धेरै टिप्नु पर्दैन थियो। अनि हाम्रो चाहिँ गुन्द्रुकको लागि पनि हुन्छ भनेर टिपेको थियो कि, ए, छरेको थियो कि। ल गाइस, म नि अब रेडी भएर साग टिप्नको लागि त अब म साग टिप्न भनेर यत्रो कुम्लो सुम्लो बोकेर आएको छु होइन। अब साग टिप्नु पऱ्यो म पनि। यो चाहिँ मेरो नानाको लागि अहिले काठमाडौँबाट गाडी आउँछ, अनि गाडीमा पठाउने भनेर ल्याएको तरकारी, साग र यो इस्कुसहरू छ, अनि त्यही भएर पठाउनु पर्छ। प्लास्टिक? ए, आबा नि, युजुरिन युबुइ त भन्थ्यो जोलारिन। अम्तिक दलम प्लास्टिक, ए, आबा नि अम्तिक ल। म अब रेडी भएँ गाइस। यो चाहिँ हाम्रो चु त तिक बिल्लो आमा, डालु, डालुलाई त के भन्छ, नाङ्लो।
नाङ्लो, यता नाङ्लो, नाङ्लो।
तिक बिलो मानम चु त, यसलाई नेपालीबाट के भन्छ?
डालु माले।
य्हाङसेम डालु बिलो, नेपालीबाट त के भन्छ मलाई थाहै छैन यार। यो टक्क राख्ने हो अनि सट्ट लाएर साग टिपिहाल्ने हो। अब यस्तो पारामा साग टिप्ने हो कि म चाहिँ। अब क्यामेराम्यान कोही छैन, अब कसरी चाहिँ म उ गरौँ त? दाइ एउटा थियो, दाइ पनि जानुभयो। अब मेरो क्यामेराम्यानै छैन यार, म के गरौँ त अब? मैले चाहिँ यसरी टिप्छु कि फेरि, म त साग टिप्न त च्याम्पे छ नि फेरि।
ङा तत्तिकै अब मैले भर्खर दोगोबा।
मेरै साथी, मैसँग पढ्ने साथी चाहिँ पहिला भागेको थियो, अब बिहे खान पाउने भयो। म चाहिँ यहाँ यसरी यसरी साग टिप्दैछु। अब साथीहरूको बिहेमा गुन्द्रुक बनाउनलाई। अनि साथीको बिहेमा नाच्ने हो, एउटा केटा पट्याउने हो।
यासेम दोगोसिल माले गानी सुनि बन्दा ngacho जिन्मो मारी गम्बाम जिन्बाम थेन्दे मी ओदो आनि क्राब दिलो जनेम तिदा मोसला तो बक्रासी सिजी बिसी जनेम ची ताइ ताइ ची छोर्नी ना याङिन रोनु कान्जी से जनेम ngani खाबिया ना गेदेन छोरी हाम्यामी हेबेन असुजा उगिल बन गंगर बसाल वा बसिमा पाइन्दो ना सानी दोब्रो बाइग्री कान्छ then छम माने दोको कान्छ बिमसे लिचङ आनि लो बिमु ngai जे मालाम दरम दापु आफुला
के गर्नु त, आफ्नो छैन, अब सिङ्गल भयो, बिहे गर्ने उमेर भए पनि कोही छैन। साथीको बिहे खाने हो, बस्ने हो, बालै भएन मलाई, नाच्ने हो। पायो भने त केटाहरू नि पट्याउने हो भनेर के भन्नु, यो अनुहारले त केटा पट्याउँदैन। अब हेर न साथी हो, मेरो क्यामेराम्यानै नभएर मेरो बिजोग रमाइलो भइरहेछ यार साथी हो। के गर्ने होला, एउटा क्यामेराम्यान चाहिएको थियो कि मलाई। त्यो ऊ भएको भए त झनै ऊ त्यहाँ पर राखेर ऊ के अरे त्यो सेल्फी स्टिक हो कि के हो, भिडियो बनाउने ऊ हुन्छ त, त्यो नामै आउँदैन कि त्यो। यदि त्यो भएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो होइन।
सानी आगे एम छुयान खेप गुरुनी मोबगा इद हान्द त गइसिन से ताल फेर दो देमाम गालाम गइ बिम्बा बोमाजी जाने ngaलाई दाम न पडप लसिमा बाइ ngaल गोलसे बाइक लुमे एने सानी ल नाना बिक्लिङ बो मामु थे बिमसे आन्यान सानी सिमाले त्यो गंगो सासी हादेम गइ
पाएन कि हाम्रो यो ठाउँमा त भने जस्तो सामान नि पाउँदैन, अर्डर गर्नुपर्छ भन्छ। म फेरि फुर्सदै हुँदैन, म यहाँ माथि गाउँमा आएर बसेको हुन्छ अनि सामान त तल आउँछ, गाह्रो छ। ल हाम्रो मम्मी आज चाहिँ खेतालो धेरै छैन, हाम्रो नाना हुनुहुन्छ यहाँ। खेतालो चाहिँ आज धेरै छैन, नाना एउटा आउनु भएको छ, अहिले एकछिनमा आउनुहुन्छ कि भाउजूहरू। अनि म छु। हिजो त टन्नै थियो, हामीले उता साइडमा चाहिँ टिपिसक्यो, यो साइडदेखि माथि चाहिँ टिपेको छैन।
तिलमा हाला नामरी न बाप थुसिल माले बिलिया हेनै
ल गाइस, म यसरी राख्छु कि मैले फेरि मोबाइल त टक्क उ त्यहाँ ढुङ्गाले अटाएर। लु अब त हामीले यसरी टिप्छ साग मजाले। थेन्दा ढाप थुपरी आखाउ बिउली ओम दिन आखाउ बिबो।
हाम्रै न पापा पछि त माछा थुसिल ला बिबिया भेनै छेन डब आसी
आज नाटक मैले भिडियो हेर्दा चाहिँ हाम्रो उता गाउँको के अरे हाम्रो मम्मीको माइतपट्टिको आन्टी फुपूहरू सबै माइजूहरूले हेर्नु भएको रे, अझ नजिक भएको भए टिप्न आउन मिल्थ्यो भने अरे क्या। अझ काभ्रेको काभ्रे महाभारत चाहिँ मेरो मामा मावली हो।
काफ्रेले बिली
अनि त्यताको आन्टीहरूले त्यस्तो भन्नुभयो, के गर्नु टाढा भएर हो नि, उहाँहरूको घर टाढा छ, नजिक भएको भए त हुन्थ्यो नि, के गर्नु त गाह्रो छ नि त। साग धेरै लामो भयो साग, के गर्नु गाह्रो छ साथीहरू। फुल फुलिसक्यो। त्यति बेला बम धेराङबा तेरिका धन्नै माले।
हाई आमराङनी
हाम्रो मम्मीले त बिजोकै पारे नि यार साग टिप्ने ठाउँमा,
ngai dam आमराङ दिदी सेर त ngai मिने आमराङनी टालो दिन चाही लिले जी
धन्नै छ माले। ए हे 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 सम्झना माया हो लसौ टुङटुङ।
तिलमो तिदा बमदे त्यो वारन स्यापया मोलामा सात दिन
क्यामेराम्यान नभएपछि ढुङ्गामा मल अड्डाएर भ्लग बनाउने काम चाहिँ मेरै हो यार, कसम अरूको छैन होला यस्तो। म अब एउटा स्टाइल बनाउँछु कि ऊ त्यहाँ एउटा ऊ राख्छु, आहा आधोको बा ऊ त्यो ऊ राखेर काठ राखेर त्यहाँ गाडेर टक्क मोबाइल बाँधेर अनि भिडियो यता ल गाइस हामी साग टिप्दैछौँ यार साथी हो भन्दै बोल्दै गर्नुपर्छ।
त्यसो मेल आमगे आइयर कब्जी ऐसो खेले हाई जजामार छौँ मुला
अब त्यति गऱ्यो भने चाहिँ ठ्याक्क मिल्छ होला।
खराब तिन थिएन मर्गा चुबाल खेती मुलमा पैसा हाप्दा
के गर्नु, नत्र त साग आधा नदेखिने रहेछ नि त, मान्छे त झन् टाउको नदेखिने रहेछ, गाह्रो छ नि यार साथी हो।
मेना ngaछाइ कान्जाम थेमार ओम तुवारले सैब्रसी ओइमिगी दोको बा आ थेनम थेमारला मारम
मेरो फेरि बोल्ने मात्रै यहाँ बानी भयो कि।
चुली जा कान्छ आब्रा सिक्किन आपकेन मा चङसानी बिसी आपक्याङ ब्रामुला आपकेन ब्रामुला आपकेन ब्रसी आपकेन बाली आजन बसम ब्रासा दोजी वा दोजी
फाइनली मेरो चाहिँ एक्सिडेन्ट भएपछिको यो भिडियो है साथी हो, यो पछि अगाडिको होइन। यो चाहिँ अस्ति मेरो एक्सिडेन्ट भएको थियो नि त।
मा चङसानी बिबा बिमुला नाजु उली जा आपकेन ब्रजी तिले
मेरो एक्सिडेन्ट हुँदा चाहिँ मेरो यो हातले काम गरेको थिएन, अनि मुख पुरै घाउ भएको थियो, अनि दाँतले काम चाहिँ अहिले अलिअलि गरिरहेछ, नत्र त दुखिरहेछ।
हा लिन्न गिन या आ थेरङ लाप्नु
ठिक ठिक हुन लाग्यो। अब यो मान्छेहरूले एक्सिडेन्ट हुँदाखेरि धेरै घाउ भयो होला के के भन्नुभएको थियो साथीहरूले, खासै केही त भएको थिएन, थोरै थोरै हो। हात मर्केको थियो मेरो, मुखमा चोट लागेको थियो, अनि दाँत यतिले झरेन, दुईवटा दाँत, त्यही हो। चिप्लेरी खेल्न नआएर धन्नै मरेन म त, कसम भनेको यार साथीहरू। मैले कहिले पनि त्यो चिप्लेरी खेलेको थिएन नि त, त्यो बच्चाहरूले खेलेको त देखेको थियो मैले, तर मैले चाहिँ अहिलेसम्म खेलेको थिएन। सो मैले खेलेको थियो, खेल्नै आएन। खासमा मैले लुगामा फोहोर लाग्छ भनेर घोप्टो परेर गएको थियो, सर्लक्क खुट्टा पठाउनु पर्ने रहेछ, पहिल्यै अगाडि पठाएन। मान्छे त अट्केर जुत्तामा अट्केर त भ्लुवाट्ट भन्दा त तल पुगेछ हौ। म त कस्तो हतार हतार उठेको त फेरि, अनि फेरि मान्छेले देख्छ उठ्नुपर्छ भन्ने कुरो त मलाई थाहा छ, मान्छे देख्यो भने लाज लागिहाल्छ, त्यही भएर उठेको नि त गाइज म स्पेसली।
पुलिस त ङेजी ङेजी
आर्मी दाइहरू हाँसेर बिपत्ता बिपत्ता, गाह्रो छ खेल्न नआउनुको पीडा नि, त्यो पनि चकचक पनि धेरै भएको हो।
रङ
म त फेरि आमामा बच्चा जस्तै।
स्याला वाला माले त्यत्तिकै नो नाला नि मिहा जाने ngai bangji पहिले एतो ngai ani hayo om nung da kya do bural rang talam othe ge wable hayo na tigai thare kon mero then याङला दासे लामा ङ्यो कान्छ बिसी। याङला दासे लामा
भाषण गर्ने हजुरआमाहरू दुईजना।
लामा त ङ्यो बिसी पाङल बोलिम।
यहाँ लुजा।
लामा त ङ्यो बिसी।
एउटा यहाँ भाषण गर्ने।
पाङ्गो बिबाम।
एउटा यहाँ। मलाई त बोल्ने ठाउँ नै छैन।
तोरी साई ज्याजीगा।
यो तोरी साथी हो। टक्क लाएर फुल फुल्ने बेलामा पनि भ्लग आउँछ गाइज। सबैले राम्रो नराम्रो जे जस्तो भए पनि यसो हेरेर लाइक, कमेन्ट, सेयर होइन, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। भन्नाले म फर्स्ट फर्स्ट टाइम हो नि त, धेरै बनाउन त आउँदैन, राम्रोसँग बनाउन आउँदैन नि त मलाई। अब त्यति धेरै भिडियो कसरी बनाउने, कसरी एडिट गर्ने त्यो केही थाहा छैन नि त। भिडियोमा कसरी के राख्ने भन्ने कुरो पनि केही थाहा छैन। त्यही भएर साथीहरू सल्लाह सुझाव दिन सक्नुहुन्छ हजुरहरूले। तोरीको फुल फुल्यो झमकै। लु, आज चाहिँ मैले तोरी टिप्दैन जस्तो छ यार। अरू बेला त मोबाइल नखेलिकन टिप्ने गर्थ्यो, आज त मोबाइल खेलेर ताना भिडियो बनाइरहेको छु नि त। आज भ्लग बनाऊँ कि भनेर आएको होइन, अरू बेला त बनाउन पाएको थिएन त। अरू बेला म एक्लै थियो, हाम्रो मम्मी माथि जानुभएको थियो। आज मम्मी आउनु भएको छ, अनि त्यही भएर मम्मी हुँदा चाहिँ यसो भिडियो बनाउनु पऱ्यो कि तोरी टिपेको भनेर खोजेको, भ्लगै बनाउनु पाएको छैन यार साथीहरू। के गर्नु साथी, फुर्सदै नभएर, तनाव भएर। अस्ति एकचोटि भिडियो बनाउन जाँदा मान्छे भक्ला भुक्लु लडिहाल्यो। त्यही भएर मलाई त्यति धेरै भ्लगहरू बनाउन मन लाग्दैन कि बाहिर निस्केर। एकचोटि मोबाइल फुट्यो, एकचोटि लड्यो, त्यही भएर गाह्रो छ साथी हो। यस्तै हो साथी हो। अब अरू त के भन्नु, यही त हो नि साग भनेको यही हो, तोरीको साग। यो तोरीको सागबाट तेल पनि आउँछ, गुन्द्रुक पनि आउँछ, सबै आउँछ होइन। अब हाम्रो चाहिँ यसपालि यति धेरै रोपेको छ। म फुल फुलेको बेला त झन् तपाईँहरूलाई यस्तो दामी देखाउँछु कि यस्तो दामी। अहिले चाहिँ हामी त्यही त हो नि, टिप्ने भनेको अझै ढापथुप भनेर लानको भाषण लदोलौँ होइन त साथी हो। तोरीको साग टिप्नुभन्दा धेरै भाषण गर्नुपर्छ कि, काम पनि गऱ्यो भन्छ होइन। अनि त अनि यस्तो पो अल्छी छु त, भाषण गर भन्दा काम नि गर्नु पर्दैन। नेताहरू भाषण मात्रै गर्छन्, काम गर्दैनन्। त्यही त हो नि, म पनि यत्तिकै त हुनु पर्यो नि। त्यही भएर अन्त त्यही हो, साग भनेको यस्तै हो साथी हो। टिप्ने भनेको यसरी हो, सबै टिप्ने होइन नि त साथी।
सरकार हाजिर नखोज्यो सरकार न।
इ खाना।
देउराली रोड
हेर न, हेर कान्छ डाँडालाई। ओहो गाइज, कस्तो अल्छी लागेको, साग टिप्दा चाहिँ मर्ने भइस गाइज। मैले साग टिपेको, यति टिपेको मैले। कस्तो अल्छी लाग्यो यार साग टिप्न। हत्तेरिका, काम गर्न त लास्टै अल्छी लाग्छ यार। यो विदेशमा हुने मान्छेहरूले कसरी काम गर्छ यार? विदेशमा हुने दाजुभाइ, दिदीबहिनी, अङ्कल, आन्टी, साइनो सबैलाई कस्तो माया लाग्छ क्या यार। मलाई नेपालमा बसेर अलिअलि होइन, बिहान पनि चाँडो उठ्दिनँ म, अलिअलि काम गर्न त यस्तो झ्याउ लाग्छ। विदेशमा भएको त्यो दाइ दिदीहरूले कसरी काम गर्नुभयो होला है? आमामामा, 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 11 घन्टा, 12 घन्टा, कसै कसैले त 16-17 घन्टै काम गर्छ अरे होइन विदेशमा। त्यसरी काम गरेर चाहिँ कसरी जिन्दगी चलाउँछ होला है? आप्पा, म त यदि विदेशमा गयो भने त कसम 2 दिनमै फर्केर आउन मन लाग्छ होला। तैपनि विदेशको ट्राई चाहिँ गरिरहेको छु, किनकि अब एकचोटि त मलाई विदेश जान मन लागेको छ नि त। त्यही भएर म सुक्खाले, ए दुःखले चाहिँ होइन, म सुक्खाले नै। So I any try guys. So ल गाइज, म पनि तोरी टिप्नु पर्यो अब चाहिँ। धेरै भाषण गरेर पनि काम छैन, कामभन्दा धेरै भाषण भयो। हुन त नेताहरूले भाषण गरेरै खाने गर्छ होइन, काम चाहिँ गर्नु छैन, भाषण चाहिँ उप्पर खुट्टी गरेर दिन्छन् होइन। त्यही भएर मेरो पनि आज यहीँ त्यस्तै हालत भइरहेछ। अघि नै आएदेखि एक मुठी पनि टिपेको छैन, भाषण मात्रै ओभर भयो। अनि त्यही भएर म चाहिँ अब साथी हो, त्यही त हो नि, साग भनेको यही हो। यहीँबाट तोरीको तेल आउँछ, यहीँबाट गेडा आउँछ, सबै यस्तै हो। अब तोरी भनेको यस्तै हो साथी हो। यो चाहिँ यो तोरी फेरि थरी थरी हुन्छ। यो तोरी यताको तोरी छुट्टै हो, यो ठुलो खालेको, हाम्रो यो पनि यो ठुलै खाले हो। र हाम्रो चाहिँ तामाङबाट त लाभ्रे लाभ्रे भन्दो रहेछ, नेपालीबाट त के थाहा मलाई, नेपाली त जाने भए पो बाल हाम्रै ठुलो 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 लाभ्रे आउनु पर्यो नि। त्यही भएर साथी हो, मेरो कामभन्दा धेरै भाषण भयो।
अब म पछिको भ्लगमा टक्क लाएर यस्तो दामी दामी भ्लग ल्याउँछु कि अहिलेको लागि चाहिँ हामी यस्तै गरौँ साथी हो। गाउँले भ्लग यस्तै हुन्छ होइन। सबैले लाइक कमेन्ट सेयर मनपर्छ पर्दैन त्यो पनि भनिदिनुहोस्, मन पर्दैन भने नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस्, मन पर्दैन भनिदिनुहोस्, त्यही हो। अरू त के भन्नु, म काम गर्न रेडी। अब गाइज टिपेकै छैन, यति टिपिरहेको छ कि साथी, मैले चाहिँ यति टिपिरहेको छु। अनि त्यही भएर यत्रो समय भइसक्यो आएर, अनि यति नटिप्दा त गाह्रो हुन्छ। त्यही भएर मोबाइल समात्ने मान्छे भएन। अनि ऊ त्यहाँ गएर मैले एउटा काठ राखेर बनाउँछु भनेको त अब त्यहाँ के राख्नु है, बिच बिचमा अब काम सुई सुई गर्नु पऱ्यो नि त, बोल्नु पनि अब यो गाह्रो छ कि फेरि हाम्रो फुर्सद छैन नि त, मेरो एकदम धेरै बिजी बिजी छ।
सुँगुरी त जतङै जुवाक कलाला।
ऊ हाम्रो यहाँ मम्मीले उल्टा भाषण ठोक्नु भइसक्यो। के भन्नुभयो अरे मम्मी? ठिक र आमै?
सुँगुरी त
अहिले काम धेरै नगरेको भनेर अहिले म अस्ति भत्किएको मुखमा झ्वाक्क हान्छ पो भन्छ त मेरो त नि। हाम्रो नाना यता हाँस्नु भएको छ मजाले हो, नानाहरूले अति टिप्नु भइसक्यो। ए मैले जति नै टिपेको छैन रहेछ, हाम्रो मम्मीले मलाई त्यत्तिकै भन्नुभयो रहेछ। त्यही भएर साथी हो, अब मैले एकछिनपछि बढी बोल्यो भने त कुटाइ नै खान सक्छ यहाँ। त्यही भएर bye bye guys, take care, like comment share this my full video at the rate Suntali Dong YouTube channel, subscribe, tata bye bye, miss you.